दिए, आफू पनि लगाएँ अनि साथीलाई पनि लगाइदिएँ कि। अनि मलाई चाहिँ कति धेरै खिर खानु मन थियो। मैले बनाउनलाई चाहिँ कुकरमा सबै रेडी गरिसकेको थिएँ। अनि किसमिसलाई फ्राई गर्नलाई चाहिँ फ्राई प्यानमा घिउ मजाले दिएँ। अनि घिउ मजाले तातिसकेपछि चाहिँ नरिवललाई किसमिस लगाइदिएँ, मजाले मिक्स गरिसकेपछि नरिवल पनि फ्राई भयो, लगाइदिने। अनि मजाले मिक्स गरिसकेपछि स्पेसल खिर पनि बनाएर रेडी भयो। अनि आजको हाम्रो अर्को स्पेसल भनेको चाहिँ सुँगुरको कान मजाले फ्राई गर्ने काम चाहिँ साथीले गर्नुहुन्छ। साथीको लागि चाहिँ मैले प्याज, खोर्सानी, टमाटरले चाहिँ मसिनो गरेर काटेँ। सोपलाई भने चाहिँ उहाँ आफैले केलाउनु भएको होइन। अनि त्यसपछि सुँगुरको कानलाई चाहिँ मजाले धुने, अनि चाहिँ हल्का पोल्नु पनि पऱ्यो नि त। अनि ग्यासमै मजाले पोल्नु भयो। अनि पोलिसकेपछि चाहिँ ल रेडी भयो नि। अब काट्नु पऱ्यो पिस पिस बनाएर, सानसानो मसिनो खालको पिस बनाइसकेपछि ल मासु पनि रेडी। अनि फ्राई प्यानमा थोरै तेल लगाइदिने, बोसो आउँछ नि त अलरेडी, त्यही भएर थोरै। अनि जिरा पड्काइदिने अनि मासु लगाएर मजाले पकाउनुपर्छ, रातो बनाउनुपर्छ, कुरुम कुरुम हुन्छ नि त। अनि त्यसपछि थोरै बेसार नुन पनि लगाएर फेरि मजाले मिक्स गरिसकेपछि चाहिँ लास्टमा काटेको प्याज र खोर्सानी एकैचोटि लगाइदिने, मिक्स गर्ने। अनि मासु पनि लगभग रातो रातो भइसकेपछि चाहिँ लसुन अदुवाको पेस्ट पनि लगाइदिने, स्वाद अनुसार जिरा धनियाँ पाउडर, खोर्सानी पनि लगाइदिने, मजाले छोपेर पकाइदिने। लास्टमा भनेको चाहिँ काटेर राखेको गोलभेडा लगाइदिने। मजाले गोलभेडा पाकिसकेपछि चाहिँ कस्तो मजाको तेल छुटिसकेको छ, कस्तो दामी भएको छ मासु पनि। भनेको चाहिँ सोपको सागलाई चाहिँ फ्राई गर्ने लगाइदिने, सुकेको खोर्सानी पड्काइदिने। मैले चाहिँ सुकेको खोर्सानी लिएको छु, मलाई कति साह्रो मनपर्छ। अनि त्यो केही पनि गर्नु पर्दैन, पल्टङ पुल्टङ गरिसक्यो रेडी, खाना पनि रेडी। अनि त्यसपछि खानाहरू चाहिँ प्लेटमा लगाइदिने, मासु पनि बाहिर अनि थोरै सलाद पनि। आज चाहिँ बाल्कनीमा बसेर मजाले दुईजनाले चाहिँ स्पेसल खानालाई चाहिँ मजाले इन्जोय गर्यो।